यो समय तपाईँहरू सम्पूर्णलाई जय मसीह, नमस्कार। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा गर्दछु म। र म आज पनि मेरो फेरि दैनिकी म चाहिँ के गर्छु तपाईँहरूलाई देखाउने छु। अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ आज निगुरो टिप्न गएको जाँदैछौँ साथी। ए नि बरै हिँड्नु नसकेर ट्र्याक्टरको अपेक्षामा अपेक्षामा
ट्र्याक्टरको छ।
यो समय माथिको डाँडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फर्के ढुङ्गाको डाँडा, यो चाहिँ मल्लाच जाँदै हो हामी। अनि यो समयमा चाहिँ अनि म पनि छु। बर्खामा चाहिँ एकदमै एकदमै के भन्छ हरियाली हुँदछ। ओ my God, bye bye होइन, हाई हाई। म पनि छु यो समय गाइज। यति यो माथि हामी जाने हो। यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ हो बेनीको सुन्दर भ्यूलाई। हालेलुया। पहाडको बाटो उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै साथीहरू हामी चाहिँ लाग्यो है लाग्यो। रूपा बहिनी यता हेर्नु न। हेलो, मैले चाहिँ भनिदिएको क्या पहाडको बाटो है यो चाहिँ एकदमै पर्वत जिल्लाको कुना काप्चरो ठाउँमा हामी चाहिँ जाँदैछौँ है त गाइज। है उकाली जाने हो। कस्तो पैसा, के को पैसा रे के आने होला उकालोमा मलाई तान्नु त रूपा। Hallelujah, praise the Lord. मरुभूमि बालुवा पसिनाको खेती भन्ने गीत चाहिँ ठिकै बनाएको छ, तर म चाहिँ एकदमै यो बाटो उकालोमा हिँडेको कारणले गर्दा चाहिँ गाइज एकदमै पसिना खलखली बगिरहेको छ। उफ, यो समयमा चाहिँ सबैजना मेरो साथीहरू चाहिँ यतातिर हुनुहुन्छ, बा आमाहरू अनि गाउँका। म चाहिँ एकदमै गाह्रो भएर त्यही भएर गीत पनि मरुभूमि बालुवामा पसिनाको खेती भन्दरन। ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ हो पारीको दृश्य। गाइस बेनी सानो भए पनि सुन्दर छ। अनि हामी चाहिँ आइपुग्यौँ। आमामा मलाई एकदमै पसिनाले गाइस कस्तो भएको है भाइ। हेलो, हामी चाहिँ अब निगुरो टिप्नु। निगुरो कस्तो हुन्छ?
यस्तो हुन्छ, मुठीभरि बनाएर अन्त कस्तो राम्रो गरेर हाल्नुहुन्छ कहाँ?
मुठीभरि यता हेर्नु त। अँ है, कस्तो राम्रो बनाएर हाल्छु भाइ मैले, मुठी मुठी पारेर हाल्छु। हे तेरि हेर्नु त मुठी। ल है गाइस, हाम्रो चाहिँ दैनिकी जीवन चाहिँ यस्तो रहेको छ। उकाली ओह्राली भन्ज्याङ चौतारी अनि जङ्गल पस्यो। अब हामी चाहिँ निगुरो चहार्नलाई गाइस यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ। यता घरतिर चाहिँ नजाउँ है साथीहरू। ए बा, ल ल ल ल ल ल ल ल हिँड्नु छिटो छिटो छिटो। म पनि जाँदैछु गाइस। सबै यस्तो रहेछन्, किन नभेटाउनु हो। ए रूपा मलाई तान्नु नै। अब गु गाइस निस्किनै सकेन भनेको। उठ हँ हेर्नुहोस् है, निगुरो भन्ने कुरा चाहिँ यस्तोमा टिप्नु पर्ने हुन्छ साथीहरू। अनि निगुरो अह ए मैले थोरै मात्रै देखेर हो। ल है गाइजहरू, निगुरो टिप्ने ठाउँ चाहिँ यसो छ। आजको हाम्रो भ्लग तपाईँहरू सबैजनाले हेरेर कस्तो लाग्छ कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि किन भन्दाखेरि चाहिँ निगुरो चाहिँ यस्तो हो गाइज, निगुरो तर अर्को खालको निगुरो नि हुन्छ, तर यो चाहिँ कालो निगुरो भनेर यसलाई चाहिँ चिनिँदो रहेछ। अनि एकदमै आलुसँग खानु चाहिँ धेरै मिठो हुने रहेछ। र अनि घरमा किन बस्ने, यस्तो टाइम पासको लागि निगुरो खोज्न जाऊँ न त है भनेर आज चाहिँ जो साथीहरू दैनिकी जीवन चाहिँ यसरी चलिराखेको छ, यसरी बितिराखेको छ। तरिका मेरो हुलिया हेर्ने साथीहरू चाहिँ आयो निगुरो टिप्न आएको गाँठे यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है गाइजहरू। हामी चाहिँ निगुरो टिपिसकेर अनि यसरी यहाँ बसेको अवस्था।
होइन क्या भित्रपट्टि।
अनि अब हामी चाहिँ खाजा खाने भनेर आइया हाम्रो शोभा दिदी पनि यहाँ हुनुहुन्छ दिदी?
भन्दै
घिन लाग्ने छ है झोलामा। निगुरो देखाउनु त दिदी। आमो, हाम्रो आजको हाम्रो निगुरो दिदी देखाउनु। वा वा, देखाउनु त ठाडो पारेर।
सबै देखाउनु।
ल गाइजहरू हेर्नुहोस् है, निगुरो, कालो निगुरो औषधि हुन्छ। तपाईँहरू पनि खोजी खोजी खानु होला बारी बारी गएर। अर्को डाङ्ग्रे भन्दा चाहिँ यो चाहिँ एकदमै के अरे औषधि।
जाँदै डाङ्ग्रे त होइन भयो।
यहाँ झन् वा, यस्तो चाहिँ हुनुपर्छ के निगुरो।
त्यसले पो राम्रो टिप्याउँछ है।
अँ, अबै ठोसा ठोसा टिपेर रहेछ।
अँ कहाँ
अबै यो के हो, यो रोटी होइन?
हो।
अबै सा गाइजहरू ल ए खाजा हाम्रो निम्ति लु। वा, thank you है, परमेश्वरलाई धन्यवाद जुटाउनु भएको लागि। यता हेर्नु निगुरो, आमामा आकाश झन् कति राम्रो देखियो। हेलो एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ निगुरो टिप्नुको लागि चाहिँ पर्वत जिल्ला जलजला 3-4 मा हामी चाहिँ आएको छौँ। अनि तपाईँहरूले कस्तो लाग्छ हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनुहोस्। हुन्छ, कस्तो लाग्छ है?
हस् हुन्छ हस्।
हुन्छ। चटनी बिनाको रोटी, आमामा पसिनाले भिजेर गाइजहरू ल है।
चटनी बिनाको रोटी
खामो के को रोटी हो यो? गहुँको रोटी हो,
मैदाको आटा।
मैदाको रोटी भन्दै भन्नुहुन्छ गाइज। मैदाको रोटी हामी छौँ यहाँ, ओटीपट्टि कोदोको रोटी खान लागेको छौँ गाइज हामी रोटी। गाइज म पनि खान्छु
खै।
गाउँको रोटी। अनि यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ आदमको पाला भन्दा पनि पहिला कहिलेको हो। अनि यसको झोलाबाट हामी चाहिँ जानुपर्ने बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै कस्तो अचम्मको छ, त्यो भएको कारणले गर्दाखेरि यस्तो छ। यसरी यहाँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। आमामामा यस्तो यति धेरै माथि छ नि, यस्तो जरक्क छ। रूपा कुदेको लौ हजुर जवान सङ्गतिमा। आमामामा आकाशहरू त एकदमै राम्रो राम्रो छ हौ आकाश। वा, यस यस, तपाईँहरू सबैजनाले यो भिडियोलाई हेरेर like and comment and subscribe गरिदिनु होला है गाइजहरू। हेलो गाइस, हामी चाहिँ अब यो समय चाहिँ हामी आइपुग्यौँ है। हामी चाहिँ गएको थियौँ हाम्रो गन्तव्य स्थान, हामी चाहिँ आइपुगेको छौँ सबैजना। हामी तिनैजना। यता हेर्नु न हौ, के साह्रो लुकाउनु भएको र ल अब हामी चाहिँ फाइनली गाइस आइपुगेको अवस्था हाम्रो घर। ल फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी छुट्छौँ। सबैजनालाई बाई बाई।